हजुर सर, धन्यवाद सर। वास्तवमा हामी अगाडिका दिनमा यो कोभिड-19 आउनुभन्दा अगाडिका दिनमा शिक्षामा हामीले अब एक्सेसमा राम्रो गऱ्यौँ, अब क्वालिटीतिर सक्सेसतिर जाने हो भन्ने खालको सोच बनाएर सरकारका नीति कार्यक्रमहरू त्यतातर्फ निर्देशित थिए। यो कोभिड-19ले चाहिँ हामीलाई फेरि फर्काएर त्यो क्वालिटीबाट एक्सेसतिरै फर्काइदियो। अब बच्चाहरूलाई त्यो शिक्षकसँग जोड्ने अनि त्यो शिक्षाका अवसरलाई एउटा चलायमान बनाउने, निरन्तरता कसरी दिने भन्ने तर्फ फर्काइदियो यो कोभिडले हामीलाई वास्तवमा। अब त्यसैले अलिकति यो सबैको सहकार्य र समन्वयले मात्रै अहिलेको विषम परिस्थितिबाट यो शिक्षालाई चलायमान बनाउन सकिन्छ। विद्यार्थीहरूको यो अप्ठ्यारो परिस्थितिमा पनि सुरक्षित वातावरणमा शिक्षा पाउने अवसरलाई सुनिश्चित गर्ने सबैभन्दा ठुलो मेजर चुनौती चाहिँ अहिले भयो। अब सबैले यथाशक्य प्रयत्नरत पनि छौँ, हामी प्रयत्न पनि गरिरहेका छौँ, तर हाम्रा प्रयत्नहरू अझै प्रभावकारी हुन सकिरहेका छैनन्। त्यसकारण अहिले त मलाई लाग्छ सर, न्यूनतम रूपमा विद्यार्थीलाई शिक्षकसँग जोडिने, अब कक्षा कोठाको त कुरा अहिले तत्कालको लागि रहेन, न्यूनतम रूपमा विद्यार्थीलाई शिक्षकसँग जोड्ने काम आजको दिनमा चाहिँ प्रमुख कुरा हो। र त्यसकारण चाहिँ हामीले यो प्रेडिक्ट गर्न नसकिने खालको अवस्था पनि भयो। अब अरू सबै कुरामा एक खालको पूर्वानुमान गर्न सकिने, यति समय होला यो ढङ्गले जाउँ भन्ने थियो, यो प्रेडिक्ट गर्न सकिने स्थिति नै रहेन। त्यसकारण सबैले एउटा अन्यलको वातावरण भइरहेको छ। असाध्यै संयम र धैर्यतापूर्वक सबै सरोकारवाला आपसमा छलफल गरेर जे सम्भव छ, यद्यपि हामी सबैलाई थाहा छ शिक्षा मन्त्रालयले अस्ति भर्खरै मात्रै एउटा 5वटा क्याटेगोरीमा विद्यार्थीहरूलाई बाँडेर एउटा निर्देशिका जारी गरेको छ। त्यो निर्देशिकामा भएका 5वटा क्राइटेरियाहरूलाई पनि मध्यनजर राख्दै जहाँ जे गर्न सकिन्छ त्यही गर्ने र तिनवटै तहका सरकारको बिचमा समन्वयात्मक ढङ्गले अगाडि जान गर्न सकियो भने हामी चाहिँ अहिलेको यो विषम परिस्थितिलाई चिर्दै शिक्षालाई निरन्तरता दिन सक्छौँ। त्यसकारण एउटा सामूहिक छलफल, प्रयत्न, साझा प्रयत्न गरेर जानुपर्छ नै भन्ने लाग्छ सर मलाई अहिले।
सर, जस्तो अब चाहिँ भर्चुअल क्लास गर्ने भनेर पनि अब चाहिँ आइसकेको छ सर, अनि वैकल्पिक उपायहरूबाट पनि क्लास गर्ने भन्ने कुराहरू सरले पनि 5वटा उपायहरू भनिसक्नुभयो होइन सर? जस्तो यो असार 1 गतेबाट चाहिँ विद्यार्थीसँग जोडिने कुराहरू आयो र शिक्षकलाई नै कम्प्युटरको ज्ञान छैन, अब चाहिँ इन्टरनेट एक्सेस छैन भन्ने कुराहरू पनि एकातिर छ।
हजुर
यो भर्चुअल शिक्षा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ सर?
हजुर सर, अब यसो मलाई लाग्छ असम्भव भन्ने कुरा त दुनियाँमा केही पनि छैन, असम्भव पनि छैन, सजिलो पनि छैन, निर्विवाद पनि के छैन दुनियाँमा, नगरी सुख पनि छैन, नहिँडिकन कहीँ पुग्दा पनि पुगिँदैन, एक्लै पनि सकिँदैन। रियलिटी चाहिँ यो हो हाम्रो अगाडि। अब यो अघि 5वटा जुन क्याटेगोरी बाँडियो सर, त्यो 5वटा क्याटेगोरीलाई हेर्दाखेरि पनि म त त्यो 5वटा क्याटेगोरीसँगै अर्का 5वटा मुख्य चुनौतीहरू हुन् सर हाम्रो यो भर्चुअल क्लास अर्थात् यो शिक्षामा आइसिटीको प्रयोग गर्ने सवालमा। पहिलो कुरा चाहिँ हामीसँग चाहिँ एउटा भरपर्दो खालको डिजिटल इन्फ्रास्ट्रक्चर, एउटा स्मार्ट डिजिटल इन्फ्रास्ट्रक्चर हामीसँग जरुरी छ। त्यसो भनेको स्मार्ट मोबाइल होला, टेलिफोन होला, ल्यापटप होला, कम्प्युटर होला, यी सबै कुराहरू होलान्। यो पाटोमा हामी धेरै पछाडि छौँ। अहिले पनि हाम्रा माध्यमिक विद्यालयको मात्रै कुरा गर्दा 28,000 विद्यालय, सामुदायिक विद्यालयहरूमध्ये 6-7 हजारमा त्यो इलेक्ट्रिसिटीको कुरा गर्ने हो भने अझै 35% भन्दा माथि हामी जान सकेका छैनौँ। इन्टरनेटको कुरा गर्ने हो भने 12% भन्दा बढी जान सकेका छैनौँ। यसरी हेर्दाखेरि पहिलो काम चाहिँ हामीले एउटा डिजिटल इन्फ्रास्ट्रक्चर बनाउने नम्बर 1। नम्बर 2, त्यो भरपर्दो खालको power supply, regular power supply चाहियो। नम्बर 3 मा स्टेबल खालको कनेक्टिभिटी चाहियो। नम्बर 4 मा हामीसँग बजारमा सामग्री त छन्, हामी सबै पर्याप्त सामग्री छन् भनेका छौँ, तर हाम्रो निश्चित करिकुलम छ, त्यसका लर्निङ आउटकम्सहरू हामीले तोकेका छौँ। त्यो लर्निङ आउटकम्स पुरा हुने खालका सामग्रीहरू छैनन्, बजारमा बनेका छन्। कतिपय सामग्रीहरू त भारतमा बनाएर तयार भएर आएका सामग्रीहरू पनि छन्। ती बजारमा भएका सबै सामग्रीहरूलाई सहज ढङ्गले प्रयोग गर्न सकिने अवस्था एकातिर छैन। त्यसैले करिकुलम बेस विद्यार्थीसँग अलि इन्टरेक्टिभ लर्निङ खालका सामग्रीहरू अर्को पाटो हो सर, चौथो पाटो। यी चारवटै कुरा हामीसँग डिजिटल इन्फ्रास्ट्रक्चर भयो, हामीसँग भरपर्दो चाहिँ पावर सप्लाई भयो, हामीसँग चाहिँ रिलायबल खालको कनेक्टिभिटी भयो, हामीसँग करिकुलम बेस्ड र इन्टरेक्टिभ डिजिटल मेटेरियल भए भने पनि यी चारवटैलाई जोड्ने कुरामा अघि हजुरले भने जस्तै गरेर मोबिलाइज गर्ने, यीको बिचमा चारवटैको बिचमा फ्युजन गर्ने भनेको सक्षम शिक्षक हो। यद्यपि अहिले यो लकडाउनको बेलामा म हेरिरहेको छु सर, थुप्रै शिक्षकहरूले एउटा यो प्रविधि मैत्री शिक्षक समाज भन्ने पनि रहेछ, अनि अरू सरोकारवालाहरूले पनि विभिन्न प्रयत्नहरू गरिरहेका छन्, सरहरूले प्रयत्न गरिरहनु भएको छ, सबैतिरबाट प्रयत्न भएको छ, तर यो प्रयत्नहरू प्रभावकारी र अलिकति पर्याप्त रूपमा हुन सकेको छैन। यद्यपि शिक्षकहरूले आफूलाई भोलिका दिनमा आइसिटीको लागि तयार पार्ने, तिखार्ने कामहरू पनि गरिरहेको म देखिरहेको छु। असाध्यै आशा लाग्दो अवस्था छ। आश गर्न सकिन्छ भर परेर चाहिँ अहिले नै भर्चुअल क्लास डिजिटल माध्यमबाट विद्यार्थीलाई हामी त्यो सिकाइका अवसरहरू सबैलाई समान ढङ्गले सुनिश्चित गरेर जान्छौँ भन्ने बेला चाहिँ तयार भएको छैन। त्यसकारण जहाँ जे छ त्यही गरौँ भन्ने हिसाबले नै नेपाल सरकारले त्यो 5 बुँदे निर्देशिका 5वटा क्याटेगोरीमा बाँडेको हो। जहाँ जे छ त्यही गर्न जरुरी छ सर। मलाई कस्तो लाग्छ भने तर अब त्यो जहाँ जे छ त्यही गर्दाखेरि हिजोका दिनमा हामी चाहिँ जुन त्यो शिक्षामा असमानता दुई वर्ग जन्मियो भनेर भनिरहेका छौँ, यसले अझै फेरि अर्को विषमता जन्माउने स्थिति पनि आउन सक्छ। आउन नदिनको लागि सबैभन्दा कठिन परिस्थितिमा त्यो 5औं नम्बरमा परेका बच्चाहरूले न्यूनतम रूपमा यति सिक्न सक्छन् भन्ने कुरा न्यूनतम सिकाइलाई सुनिश्चित गर्ने लेभल तोकेपछि त्यसको आधारमा पाँचै ठाउँ पाँचै प्रकारमा चाहिँ त्यो न्यूनतम कुरालाई कार्यान्वयन गर्ने गरी गइयो भने हामीले न्याय गरेको ठहर छ। होइन भने काहीँ असाध्यै राम्रो शिक्षा हुने, काहीँ चाहिँ असाध्यै पछि पर्ने हुन्छ। र मलाई लाग्छ अघिकै कुराले पनि सर मैले के निवेदन गर्न खोजेँ भने दूर दराजमा राज्यको पहुँच छैन, सुगममा एक्सेस छ, सामग्री सबै इक्विपमेन्टको एक्सेस छ, तर गरिब जनता कामदारको पहुँच छैन। सहरमा जनताको पहुँच छैन, गाउँमा सरकारको पहुँच छैन। यो दुवैको बिचमा तालमेल मिलाएर जानुपर्छ भन्ने लाग्छ सर मलाई अहिले।
सर जस्तो यो अब यो अवस्थामा चाहिँ स्थानीय सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ? जस्तो अब स्थानीय सरकारको मातहतमा चाहिँ विद्यालय तहको शिक्षा चाहिँ अब क्षेत्राधिकार परेको छ होइन सर, यो समयमा चाहिँ स्थानीय सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ सर?
हजुर सर, स्थानीय सरकारको भूमिका असाध्यै महत्त्वपूर्ण छ। वास्तवमा यति बेला यो कोरोनाको सङ्कटको बेलामा हामीसँग स्थानीय सरकारहरू नहुँदा हुन् भने हाम्रो हालत धेरै पत्ला हालत हुन्थ्यो जस्तो लाग्छ मलाई। यति बेला स्थानीय सरकारहरूले आफ्नो क्षमता काम गर्ने अवस्था देखाउने मौका पाएका छन् र देखाएका पनि छन्। तर अहिले पनि कतिपय कुराहरूमा सर यसलाई सत्य कुरा तितो हुन्छ, कहिलेकाहीँ चाहिँ यो सर्प देख्यो भने पाखामा हात, माछा देख्यो भने कुरमा हात गर्ने कुरा स्थानीय सरकार मात्रै होइन, सङ्घीय सरकार पनि सबैले त्यो गरिरहेका छन्। अप्ठ्यारो आएपछि केन्द्रको मुख ताक्ने, केन्द्रले पनि यो स्थानीय सरकारलाई संविधानले जिम्मा दिइरहेको छ उसैले गर्छ भनेर उम्कने, त्यस्तो गर्ने स्थिति चाहिँ छैन। अहिले साँचो अर्थमा संविधानमा लेखेको सहमति, समन्वय र सहकार्य र सह अस्तित्वलाई स्वीकार गरेर जाने बाटो अहिलेको मूल बाटो हो। त्यसकारण चाहिँ केन्द्र सरकारले स्थानीय सरकारलाई सहजीकरण गर्ने, समन्वय गरिदिने काम गर्ने, तर त्यसको इनिसिएसन, किनभने यसको यो कोरोनाको वितरण, यसको विपत्तिको त्यो असर हेर्दाखेरि पनि हरेक ठाउँमा फरक फरक छ। यद्यपि अहिले 72 73 71 72 जिल्लामा पनि पुगिसक्यो, कतिपय जिल्लामा त यसको असर देखिएको पनि छैन। त्यो भित्र पालिका पालिका टोल टोलमा यसको असर फरक छ। त्यसकारण चाहिँ त्यो लोकल अवस्थामा जहाँ जे परिस्थिति छ त्यसै अनुरूपको रणनीति बनाएर जानुपर्ने अवस्था भएको हुनाले यति बेला स्थानीय सरकारहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन सक्छ। स्थानीय सरकारहरूले केन्द्रीय सरकारले बनाएको त्यो निर्देशिका मापदण्डको परिधिभित्र रहेर आफ्नो ठाउँको लोकल वस्तुस्थिति जे छ त्यही अनुसार गर्नुपर्छ। अब काहीँ चाहिँ भर्चुअल रूपमा के अरे फिजिकल रूपमा नै बच्चाहरूलाई सानसाना स्कुलहरू पनि छन्, थोरै विद्यार्थी भएका स्कुल पनि छन् हामीसँग, त्यहाँ चाहिँ त्यो सोसल डिस्टान्सिङ, फिजिकल डिस्टान्सिङ कायम गरेर कक्षा रेगुलर रूपमा हिजोको जस्तै पढाउन सकिने अवस्था पनि छ। अब केन्द्रीय सरकारले एउटै ब्ल्याङ्केट एप्रोच बनाएर सम्भव छैन, त्यो कुराको निराकरण लोकल लेभलले गर्न सक्छ। काहीँ टिचरहरूलाई त्यो हिजोको जस्तै प्रत्यक्ष क्लासको रूपमा जिम्मा दिने, काहीँ अहिले मैले देखिरहेको छु टोल टोलमा छुट्टा छुट्टै क्लास बनाउने, टिचरहरूले एउटा एउटा टिमको जिम्मा दिने गरेको पनि देखिन्छ। प्रयत्नहरू भएका छन्। यी सबै प्रयत्नहरूको बिचमा कोअर्डिनेटेड इफोर्ट गरेर जान सक्नुपर्छ। र अर्को कुरा सर, हिजोका दिनमा पनि हामी कहाँ देखेको समस्या के हो भने न क्लियर डिमार्केसन न राम्रो कोअर्डिनेसन, डिमार्केसन र कोअर्डिनेसन नहुँदा समस्या आएको थियो हिजोका दिनमा पनि, आज पनि त्यो छ। त्यसकारण चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारका बिचको कामको बिचमा डिमार्केसन र कोअर्डिनेसन यसमा, डिमार्केसन यसमा भनेर जानुपर्छ। तर नेतृत्व स्थानीय सरकारले लिनुपर्छ र स्थानीय सरकारले शिक्षकहरूलाई परिचालित गर्नुपर्नेछ। अलिकति अप्ठ्यारो मैले के देखिरहेको छु भने सर, अब शिक्षकहरू त्यो आफूलाई तिखार्ने, तयारी गर्ने काममा लागिरहेका पनि छन्, धेरै मेहनत पनि गर्नुभएको छ उहाँहरूले। उहाँहरूलाई मोबिलाइज गर्ने कुरा, यो यसको समस्याको समाधान गर्ने कुरा, यसको विद्यार्थी कसरी सिक्न सक्छन्, कुन अवस्थामा छन् भन्ने कुराको सबैभन्दा नजिकबाट चिन्ने, बुझ्ने, जान्ने शिक्षक नै हो। त्यसकारण उसलाई राम्रो ढङ्गले स्थानीय सरकारले परिचालन गर्न सक्यो भने राम्रो बाट हामी सही ढङ्गले जान सक्छौँ भन्ने लाग्छ सर मलाई।
सर, जस्तो यो अवस्थामा शिक्षक, अभिभावक र सरोकारवालाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
वास्तवमै सर तिनवटै पक्ष मेजर पक्ष हुन्छ, शिक्षक, सरोकारवालाहरू, शिक्षक, विद्यार्थी, अभिभावक र सरोकारवालाहरू, यी सबैको संयुक्त प्रयत्नले मात्रै यसलाई कामयाबी बनाउन सकिन्छ। अहिलेको हजुरले भनेको जस्तै विषम परिस्थितिबाट मुक्ति पाउन सकिन्छ। त्यसकारण शिक्षकहरूले यति बेला चाहिँ मैले अलि अगाडि पनि कुरा गरेँ, कम्तीमा पनि सर यो अप्ठ्यारो स्थितिमा हामीले अहिले त त्यो अवस्थाबाट हामी मुक्ति पाइसक्यौँ। हरेक विद्यार्थीलाई म पास भएर कुन कक्षाको विद्यार्थी हुँ आज भनेर उसको।